गुड मर्निङ सबैलाई नमस्कार छ। बिहानको दिन नयाँ दिन सुरुवात गरौँ। र आजको के छ भने आजको सेड्युल खासै धेरै छैन। अफिस चाहिँ जान्छु, तर अफिसबाट बाहिर जाने काम चाहिँ छ, तर पानी पऱ्यो भने चाहिँ जाँदिनँ। पानी अहिले पनि परिरहेको छ, पानी तयारीमै छ। एकदम चिसो चिसो छ मौसम चाहिँ, ज्याकेट हल्का लगाएर भए पनि जानु पऱ्यो। ठन्डा पुरा छ, मौसम एकदम साफ छ आज त। हिजो यस्तो गर्मी, त्यस पछाडि बेलुकातिर हल्का हल्का पानी पऱ्यो। उतातिर सायद पानी परे जस्तो लाग्छ मेरो अफिसतिर। त्यो पनि हेरौँ, रेनकोट लिएर जाउँ, त्यसपछि अगाडिपट्टि गरौँ। म खाना गर्दैछ, अब खानासाना खान्छु, नास्ता गरेर टाप बस्छु। बिहानको 6:30 6:45 हुन लागिसकेको छ, ढिला भइसक्यो आज। फेरि एक ठाउँमा त जानै छ, मनोजकोमा जाने काम छ मेरो। एकचोटि त्यहाँ भेटघाट गर्ने काम छ मेरो, भेटघाट गरेर त्यहाँबाट अफिसतिर लाग्नु होला। अब म्याडम पनि अब बिहानै अफिस पुगिसक्यो होला, लगभग पुग्ने पुग्ने बेला भयो, ठ्याक्क अब त्यहाँबाट उसलाई बाटोमै भेट्नु पर्ला जस्तो छ। ओके ल गरौँ, अब चाहिँ अफिसतिर लाग्छु। खानासाना खायो, अब पेट पनि भरियो नि, कमसेकम पेट आनन्द त हुन्छ। अलिकति केही खाएर हिँड्यो भने ग्यास्ट्रिक स्यास्ट्रिक केही हुँदैन। चिया खान अब पाएन, वहीँ गएर कफी एक कफी एउटा कफी खाउँला अफिसतिर बसेर। अरू केही छैन। अब ज्याकेट लाउँछु, हेलमेटमा गोप्रो लगाउँछु, त्यस पछाडि मोटो भ्लगिङ हुँदै जानु पर्ला। ओके
ल हाइवे आइपुगेँ। के आनन्द आउँछ हाइवे, तातो। आज गर्मी हुने हो कि घाम लाग्न त सुरु भयो। 7:10 भइसक्यो आज, ढिलो पनि भयो। जाम भएन भने चाहिँ ठिक छ, जाम भयो भने चाहिँ ढिला हुन्छ। काठमाडौँको जाम त यहीँबाट सुरु सङ्केत देखाउनु सुरु गरिसक्यो हो कि होइन थाहा छैन। पहिले भक्तपुरबाटै सङ्केत हुन लागिसक्यो, टिकाथलीबाटै। कस्तो कान चिन्न गरेर कराइरहेछ यार, प्रेसरले गर्दाखेरि हो कि। ल लागौँ अब गन्तव्य। यिनीहरू अब आफ्नो गन्तव्य छ जिन्दगी। तर जाडो महिना खासै देख्दिनँ मान्छे, गर्मी महिना चाहिँ किन देख्छु थाहा छैन। हेर्नु त, आमा जाडो महिना भइदियो ढिलै हिँड्छ, बिचबाट झ्याम्म ब्रेक हान्छ हाइवेमा, अनि ड्याङ्गो ठोकेपछि थाहा हुन्छ। ल एकचोटि गणेशस्थान मन्दिर कमलादीको ढोकेर जाउँ, दर्शन गरेर। 8:05 भइसकेछ र त्यहाँको एकछिन सानो मिटिङ पनि सक्यो। कतिपय त कुराहरू देखाउन पनि मिल्दै मिल्दैन प्रायः जसो, के गर्ने अब। जय गणेशाय नमः। बाहिरबाट दर्शन गरौँ। आज अलिकति टाइम छैन, माफ गरिदिनु होला। ल जाउँ अब, ढिला पनि भइसक्यो। आमामा सिमसिम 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 सिम पानी परेर चिसो मात्रै ल्याएर छ। ल अब अफिसबाट घर गन्तव्यतिर आफ्नो लाग्दैछु। अरूभन्दा यस्तो यस्तो टर्नहरूमा चाहिँ एकदम मलाई होसियार लाग्छ। यताउताबाट गाडी आउँछ, सबभन्दा एक्सिडेन्ट हुने ठाउँ अस्ति यहाँनिर लगभग एक वर्ष अगाडि मान्छे ठनक्कै मारेको थियो बसले। यो ठाउँ मलाई एकदम खतरनाक लाग्छ। यो के भन्छ सानो बाइपास, त्यो चारैतिर ध्यान पुऱ्याएर हेर्नुपर्छ। आमामामा कति चिसो हो यो ठाउँ। अब सिटी कतिखेर पुग्नु, पानी त सिटीतिर परेको छैन होला सायद मेरो विचारमा। गोप्रो छोप्नै पर्ला जस्तो छ। यो सिमसिम पानीले पुरै नित्रुकै बनाउँछ।
गोप्रो छोप्ने होइन, खोल्तीमा चाहिँ निकालेर राख्नु पर्ला जस्तो छ, हाल्न सजिलो हुन्छ नि। खाँदै ठुलो त यतिले त केही असर पर्दैन गोप्रोलाई। जाउँ अब निकाल्नु, गोप्रोमा पानी क्यामेरामा परिसक्यो होला, किनभने ग्लासमा त लाग्छ भने त अब यसमा त किन नलाग्नु र। एक ठाउँमा बसेर उ गरौँ।
आहा, प्रसाद बाले ल्या, घर पनि भर्खर आएँ, बिचमा पानी पऱ्यो। अब पानी परेर पुरै छमछम परिरहेछ। अब गोप्रोमा त रेकर्ड गर्नै पाएन, केही छैन, जति भन्छ त्यति। अब पुजे बत्ती त बालौँ, कस्तो अँध्यारो। ल ओ बाउ र नाति पुरा हलचल गर्दैछ। बाले कपडा खोलेर बस्नुभएको छ, के चाहिँ केही छैन। ठुल्चे छोरा मजाले पढिरहनु भएको छ किताब फैलाएर। अब म्याडम माथि छ, जिस्काउनु जाउँ न, के भन्छ म्याडमले, गङ्गाले। गङ्गा गङ्गा हजुरले 4-5 दिनदेखि अनुहारै देख्नु भएको थिएन, 5 दिन 6 दिनदेखि अब बल्ल देख्दै हुनुहुन्छ। ल हेर्नुहोस् थप्ला।
अनुहार हेर्नु राम्रोसँग होइन।
ओहो, आज त ब्लग पनि बन्यो हो, गफै गऱ्यो बुढी त। प्रसाद भने यस्तो मिठो कि कुरै छोडिदिनु यो प्रसादको। बाले पूजाआजा गरेको प्रसाद हो। दामी छ यो मालपा। अनि चलो के गरेर त
साइन्सको होमवर्क
साइन्सको के के
यो
कम्प्लिट गर्नुपर्छ आज? सेम टु सेम साले हो।
यो सार्नु
ठिक छ, पढ्ने पनि पर्ने है, पढिरहेको छस् नि, पढ्दै लेख्दै पनि गरिरहेको छस्। गुड। एउटा च्याप्टर छ नि, भोलि त 10 चोटि दोहोऱ्याए बिहान है। अनि तँलाई त्यो दोहोऱ्यायो भने क्लासमा तँलाई टिचरले सोध्यो भने त्यसको एन्सर तँलाई फ्याट्ट आउँछ क्या, बुझिनस्? हामी पो गइसक्यो भयो त, बच्चाहरूलाई त सिकाउनु पऱ्यो नि, आफूले भोगे स्कुलमा। हामीले कण्ठ गर्न पाएन, कण्ठ गर्न पाएन होइन, क्लासबाट फत्तो हान्ने गरेको थियो भङ्ग। बच्चा बेलाको याद आउँछ यिनीहरूलाई पढाइदिखेर, बच्चाको बेलाको याद आउँछ, थुप्रै आउँछ। एउटा क्लासमा टिचर पढ्दै पढाउँदै गर्थ्यो, एउटा ढोकाबाट हामी ब्याग लिएर टाप कस्थ्यौँ क्या। त जसो जसो गयो नि 10 चाहिँ पढ्यो है जिन्दगीमा। टेनसम्म त पढ्यो, टेनको टेस्टसम्म पास भयो, एसएलसीमा गएर गोल्टे घमलङ्गै माथिबाट पहाडबाट। त्यहाँदेखि कुरा सुनेर हाँस्यो हो। यही भन्थ्यो, हामी त खतरनाक थियो। तर केही छैन, कहिलेकाहीँ कहानी सुनाउनु मजा आउँछ, बिस्तारै बिस्तारै कहानी सुन्दै जानुहुन्छ। जिन्दगीमा लाइफमा कतिको के कस्तो भएर हिँडेको छु भन्ने मलाई मात्रै थाहा छ, यिनीहरूलाई त त्यति खासै मेरो बारेमा थाहा छैन। गङ्गालाई हल्का हल्का हिङ्स थाहा छ, बालाई त त्यो पनि बा मम्मीलाई त झन् मैले के पत्तै हुने दिएन, सुने मात्रै थियो, अरूले भनेको सुन्थ्यो मात्रै। तर बाको अगाडिको आँखाको नजरमा पनि यति पनि मैले के गर्न दिइनँ। लाइफमा मैले के मात्र खाएन, के गरेर हिँडिनँ, के मात्र हानेर हिँडिनँ कि बोङ बोङ गरेर हिँडेन कि पिट्टै झगडा झगडा गर्ने एकताको रहेछ। त्यो लाइफ पनि थियो। जब 2060 61 62बाट मैले सब चिज छोडिदिएको थिएँ।
किन यति धेरै पऱ्यो? के हो नखाने?
ब्लग बनाइरहेको छु नि त, त्यही भएर पुरै अँध्यारो आउँछ। अनि माइतीको काम चाहिँ के भयो त बुढी, कति रमाइलो भयो?
रमाइलो भयो।
अनि ऊ के भन्छ फुचीहरू दुइटै आयो त माथि?
आयो।
भइहाल्यो नि। त्यति भए नि अब सालाहरू दुई तिनटै साला विदेशतिर, भिनाजु नेपालमै बसेर गरेर देखाइदियो।
कान्छो र माइलो र जेठो अब आउँछ दसैँ।
हेरौँ आएछ भने रमाइलो गरौँ न,
खाने।
नभए त त्यही हो।
बोक्रा तितो। ऊ गरिदिनु भएन?
के भयो, अमिलो भयो?
बोक्रा तितो।
अब यो भिडियोलाई यहीँ गर्छु। अब आज पानी परेर ब्लग पनि, मोटो ब्लग पनि बनाउनु पाएन होइन, बनाएँ। अब भनौँ न बिहानको अलिकति सिन, बेलुकाको हिँड्ने बेलाको त्यो अफिसबाट हल्का तल आएपछि बनाएको सिन हो त्यो। अब यो भिडियोलाई एडिट गर्छु, के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र नयाँले सब्सक्राइब गर्नु होला। आज भिडियो लास्टै छोटो होला, त्यही पनि हेरेर मन पराइदिनु होला। अवश्य नेपालीले नेपालीलाई माया गर्नुपर्छ। अब विदेशीहरूको युट्युब त अब त्यसरी नै चलिरहेको छ, उनीहरूको हाई रेट हुन्छ। हाम्रो नेपालीहरूको खासै युट्युबर जम्मा 1 मिलियन 2 मिलियनभन्दा माथि गएको छैन होला सायद है, मेरो विचारमा। म त्यति त्यो अरूको प्रोफाइलभित्र गएर हेरेको छैन। अब हामी सबैजना मिलेर इन्कम यसबाटै हो, हामीले विदेशको पैसा कसरी तान्ने हो त्यो सोचेर हामीले गरिदिनुपर्छ। बास हामीले यहीँ इन्कम गरेर हामीले यहीँ नेपाली हो भनेर देखाउनुपर्छ। हामी म मात्रै होइन, अरूले पनि बनाउँछ युट्युबर, म सपोर्ट गर्छु, सबैले सपोर्ट गर्नुपर्छ एक आपसलाई। ल good night, bye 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 bye.